Let's begin. यता हेर्नु ल, ओ मेरो भाइ र दाइ, भनिदिनुहोस् एक दुई शब्द, नयाँ स्टार्टिङ हुँदैछ
सिमसिमे परिरहेको छौ त पनि। के भन्दिनँ।
भन न भन्नु। आज हामी पुग्छौँ त हामी यो पाराले।
हामी यहाँ बेलुका आइपुग्यौँ कि भन्ने मनै छैन मेरो।
मजाले पुग्छ, मजाले पुर्याउने काम मेरो हो तिमीलाई।
केर्खामा छौँ हामी।
ए सरी, होइन म अघिदेखिको
बाटो चाहिँ कसलाई थाहा छ भाइ? बाटो थाहा छ?
इलामको बाटो जाने कि भद्रपुरको? दुईवटा बाटो।
भद्रपुरको बाटो
नवीन पासीलाई थाहा छ, दमक नवीन पासीलाई।
के
एउटा भद्रपुरको बाटो, ए बुधबारेको बाटो एउटा,
ल्याप्पै भइरहेछ। इलाम जिल्ला पुगेर त कहाँ जानु हो? बुधबारेको बाटो जाउँ न,
ल ल भाइलाई थाहा होला नि त।
अनि एउटा इलामको बाटो।
बुधबारेकोबाट जाउँ, सबै अपलोड हो त।
बुधबारे अफलाइन होला नि त, के अरे अफरोड होला।
अनि इलाम जिल्ला पुग्नुन्जेलसम्म त हामी लगभग पुग्छौँ नि त। फेरि इलाम जिल्लाबाट कम त घुम्नुपर्छ त, पशुपति नगर पनि जानु पऱ्यो।
बजारबाट
अँ इलाम जिल्ला पुग्नुपर्छ,
सुरुङमा पनि परिरहेछ अरे। अर्को बाटो
माइक कटेर जानुपर्छ। माइक तिनचोटि कट्नुपर्छ हामीले, यहाँ कटियो, यहाँ एउटा, त्यहाँ दुई, चार, चारचोटि नि त्यो इलाम जिल्ला पुगेर जाँदा त।
सेतो प्लास्टिक किन्नु न त,
अनि यता अर्को बाटो जाँदा अर्को बाटो
हजुर यताबाट जाँदा पनि इलाम जिल्ला। ल साथीभाइ हो, भनिदिनु पऱ्यो, के भन्नु छैन मेरो भाइ?
भिजेर गाह्रो
मेरो दाइ केटाकेटी हो है। Welcome back to my channel पनि भन्न चाहन्छु बिर्तामोड चोकबाट। अरू त के भन्नु र, हजुरहरूलाई थाहा छँदैछ हामी कहाँ जान आँटेको भन्दाखेरि अब होइन, मैले अनाउन्समेन्ट 2-3 महिना 6 महिना अगाडिदेखि गरेको होला अनाउन्समेन्ट चाहिँ है।
6 महिना
सो आज हामी सन्दकपुर जाँदैछौँ। मौसम एकदम बिग्रिरहेको छ, खराब छ र नि हामी जाने प्रयासमा छौँ। हेर्दै गर्नु होला, ढिँड जाने प्रयास मात्रै होइन, ढिँड जाने भइरहेको छ।
भिड जाने भनेर प्रयास प्रयास भएर कहाँ रमाइलो।
अब हामी आइपुग्यौँ, भिजेर भए पनि अब हेर्नु, देखाइदिउँ भने के देखाइदिनु। सो अब जाँदैछौँ है, हेर्दै गर्नु पऱ्यो, मन पराइदिनु पऱ्यो। अरू त के भन्ने र, हेर्ने त होइन मुलाहरूले।
र पनि हालिरहेको होइन भयो, हिउँ हेरेपछि थाहा हुन्छ होइन,
र पनि म हालिरहेको छु त, तर यस्तो होइन, हिउँ हेर्छन् मान्छेहरू, लोभिन्छन्, तर के हो भन्दाखेरि मेमोरी क्रिएट हुन्छ। अब युट्युब जस्तो कुरोमा लागेपछि होइन, पछि यसो बुढो भएर छोराछोरीले हेर्ला, आफू यसो दारी फुल्यो भने ल यो दारीसँग गएको थिएँ, दाईहरूसँग हिँडेको थिएँ, अङ्कलहरूसँग हिँडेको थिएँ, यस्तो ठाउँ गएको थिएँ भन्दा भन्न सकिन्छ होइन।
छोराछोरीहरूले हेर्छ त।
त्यस्तै लजाएको होइन, नो नो, त्यस्तै छ।
परी देखेर किन लजाएको?
अब हेर्दै गर्नु पऱ्यो। भ्लग त बिर्सिरहेको थिएँ मैले, अहिले हामी आइपुगेको छौँ,
हामी अहिले 1.5 घन्टा यहाँ
बुधबार आइपुगेछौँ र
बुधबारे
नपट्टिको
अहिले
आइपुगेका छौँ।
तिम्रोबाट गर।
जाडो भएर खाजा खाना, चिया नास्ता
चिया कालै कालो गरौँ न,
98 625।
6 25 78 0 14
बोल्नु न त, फेरि छोडिदिइरहेको छु बोल्नु भनेर।
अब हामी चाहिँ अहिले यहाँ अब उता सन्दकपुरको होटललाई फोन गरेर यहाँ के छ मौसम र अनि अरू खाना बस्न व्यवस्था यताउता कल गर्न गइरहेको छौँ।
78 0 14 0 14।
एकदम जाडोले एकदम रमाइलो गर्न गएको बिरामी भएर आएर जस्तो छ घर पुग्दा चाहिँ।
ल अब हामी लाग्छौँ, बाटो थाहा छैन हामीलाई, हामी बाटो नि सोध्दैछौँ, त्यस्तो छ। अब हामी एक सर्ट एक दुई लट खाजा खान्छौँ अनि अब लाग्छौँ। चिसो चिसो छ मौसमहरू लास्टै, हेर्दै गर्नु पऱ्यो सबैजनाले।
दाजु म हिजो फोन गरेको थिएँ, मोरङबाट भन्नु न।
हिउँ खेलेको आउँछ।
म हिजो फोन गरेको थिएँ नि, हामी यहाँ मोरङबाट भनेर।
सो गाइस, अन्त
पढाइ सकेर यसलाई
फिकलमा बसिरहेको छौँ, हामी उता लाग्छौँ होइन।
सम्पत्ति पोको पारियो
कस्तो हेर्नु त, आम्मा कस्तो गोलुमोलो देखिरहेछ तपाईँलाई त।
गोलु मोलु सबै थोक गोलु मोलु।
ल साथीभाइ, अहिले चाहिँ हामी छौँ, हामी धेरैतिर घुम्यौँ, अब साथीहरूलाई अगाडि पठाइदियौँ। अब त्यस्तै त्यस्तै छ, अब लाग्ने हो, अब हामी जान्छौँ। केही भन्नु नै छैन, चिसो लास्टै छ, पानी रोकेको छैन, मौसमले साथ पनि दिएन एक त। अब म कुदाउने भए दाइहरूलाई चिसो भयो भन्नुहुँदैछ, म कुदाउँछु गाडी। अब हामी इलाम जिल्ला पुग्ने भयो। अब कहानी यो बिचको कहानी, अब एक त पानीले गर्दा भ्लग भएको छैन, भिडियो पनि भएको छैन। यो बिचको कहानी म सुनाउनु चाहिँ सुनाउँछु, तर कुनै दिन यहाँहरू हिँडेको कक्रे त। ल यस्तै छ, हेर्दै गर्नु पर्यो। आज नभए नि हामी 2-3 दिनमा सन्दकपुर चाहिँ पुग्नेछौँ। मेरो दर्शक बिनहरूलाई देखाइदिउँ न त।
ओ यसो न बाइक चाहिँ लानु न।
जानु जानु अङ्कल, निस्किनु तपाईँ पनि।
हामीहरू जानु।
अँ जानु जानु, निस्किनु निस्किनु, गो गो गो, बिस्तारै जानु। यसको बाउको म लडेँ भने यो मोटीको। ल इलामको बाटोले रुवाउने भयो आज। भाइ छोड्दै बाटो।
त्यो हिलोमा रोपाइ गरेर आएको जस्तो धानको बिउ मागी हो अरे भाइ, धानको बिउ ल्यायो अरे हान्नुपर्छ जस्तो छ। के हो यस्तो नि यो बाटो त नि? सानो जस्तो लगको मटेर निकालिसक्यो। अलिक बिस्तारै कुदाउँ न नि हौ भाइ, त्यो लोडो भन्दा सक्यो त। ए बस फस्दिरहेको रहेछ क्या र। ट्र्याक्टरले बाटो बिगारेको। स्टार्ट अफ नगर्ने जान्छ है।
त्यस्तो अप्ठ्यारो त छैन नि उँभो।
छैन। ए यता पछाडिबाट काटिन्छ होला गाडी, एकछिन रोकेर त्यो आयो गाडी।
यहाँबाट एकैचोटि उडाएर लाने हो नि त।
होइन, ठाउँमै छैन। अनि निस्किनु नि त मान्छे चाहिँ त्यहाँबाट। हामी निस्क्यौँ भाइ अगाडि।
आस्ते एकछिन है। आउनु तपाईँहरू।
आउनु आउनु, काट्नु।
बेसी जति सबैलाई भेट्नु लाउनु नि।
ए मान्छे बसिरहनु रहेछ भित्र चाहिँ, निकाल्नु आउनु नि मान्छे त।
मान्छे चाहिँ भित्र निस्केर
गएँ म चिप्लेर आएछ।
कति हतार भएको बाइकमा फेरि।
अब भ्लग आयो साथीभाइ हो, अब भ्लग आयो, भ्लग अब आउँछ। भन्नु छ भने भनिहाल्नु।
केही भन्नु छैन, म घर जान चाहन्छु भाइ ल। त्यति हो।
बसौँ न
कुरा के अरे?
रुम मिलाएर। यसो तल जाम लागेको थियो, निस्क्यौँ हामी चाहिँ। मान्छेहरू तलै छन्, बसिरहेछ माईमा नदीको मुनि हो, माई नदी मुनि चाहिँ हो। ल पानी पर्न थाल्यो फेरि, पानी फेरि हल्का छिटाउनु थाल्यो। भ्लग भएको छैन अरू भन्दा नि म स्टोरी सुनाउँछु कुनै बेला। दर्शकवृन्द, यसलाई म जानकारी गराउन चाहन्छु, निस्किँदैन पानी छैन हौ।
भित्र पानी छैन। कति चिसो छ, 5 किलो भएको छ यो।
त्यो त हुन्छ नि त, हो कहिले कहिले हुन्छ, दुःख कष्ट हुन्छ। अहिले चाहिँ हामी भनेको कता छौँ भन्दाखेरि ठ्याक्कै इलाम बजार यहाँदेखिको आधी किलोमिटर छ भनौँ न होइन, त्यहाँ आइपुगिरहेको छु। अब हामी खाना खान्छौँ। अब यहाँ अगाडिपट्टिबाट बाटो छ अरे, अब हामी सन्दकपुर लाग्छ, तर आज सन्दकपुर हामी पुग्दैनौँ, बिच बाटोमा कहीँ हुन्छ बस्छौँ, त्यही नै हो। अब खानासाना खाने अनि हामी यहाँबाट अगाडि बढ्छौँ खानासाना खाएर साथीभाइ हो होइन, हो किन भन्नु त?
हो जाडोले हो बनाइसक्यो।
लुगा त तर सबै भिज्दो रहेछ नि भित्र। ए मेरो पनि भिजेर त भिजेन भने क्या खुसी भइरहेको थिएँ म त। ल अब हामी ह्याप्स हान्छौँ होइन, एकछिन टाइम लाग्ने रहेछ। ह्याप्स शक्ति देखिरहेको रहेछ त मलाई त। हाम्रो दर्शक पनि म जानकारी गराउन चाहन्छु, हामीले खाना खाइसक्यौँ। अहिलेको बजेको छ 4, बेलुकाको बजेको छ 4। हामी भात खाँदैछौँ बिहानको। अब आज हामी गएर कहाँ बस्छौँ अरे, माई पोखरीमा गएर बस्ने कुरा गऱ्यौँ। यहाँबाट लोला आन्टीहरूको घर नि वहीँ अरे। भात खानालाई हामी माई पोखरी बस्छौँ। अब 2देखिको 3 घन्टामा पुगिन्छ अहिले माई पोखरी। अनि सन्दकपुर चाहिँ अब हामी भोलि जाने भयो। त्यस्तै हो, भएको छैन भ्लग सलग त्यति राम्रो, गाह्रो छ, चिसो छ लास्टै, सबै लुगा भिजिरहेको छ ढामढुममा। खानासाना खाइयो, अब एकछिन बसिन्छ 5 मिनट होइन, त्यसपछि हामी लाग्छौँ, रेडी गर्नु पऱ्यो। टाइम टु गो गाइज। आज केही पनि होइन। ल अब हामी लाग्न आँट्यौँ। होटल यहाँ चाहिँ टक्क इलाम बजार पनि पुग्नु भयो। बजार त कोसँगले अब बजार लगभग यहाँ भने चाहिँ बजार पर्छ। ल अब हामी लाग्छौँ, अब हामी यहाँबाट लाग्ने छौँ। 4:30 हुन आँट्यो। अब हामी आज गएर पाँच पोखरी बस्छौँ, ए पाँच पोखरी अरे माई पोखरी बस्छौँ होला। अनि त्यसपछि भोलि त सन्दकपुर पनि लास्ट हिउँ परिरहेको छ नि यहाँ आन्टीहरूको घर त्यहीँ र यहाँ होटल लज पनि छ अर्कोहरू। अनि यहाँ आन्टीहरूको घर नि उहाँ यहाँनिर अरे, अनि उहाँहरूले फोन गरिदिइसक्नु भएको छ। माई पोखरीमा पनि छ अरे। र सन्दकपुरमा छ आज सन्दकपुर बस्छु, भोलि चाहिँ बिहानको भात खाने गरी हामी माईपोखरी लगभग पुग्छौँ होला। बबाल हिउँ परिरहेछ अरे, फोटो सोटो देखाइरहनु थियो भिडियोहरू, बबाल छ अरे बबाल। क्लाउड बबाल छ यहाँको भ्यू पनि है, तर यो हुस्सो लागेर केही देखाएको छैन, पानी हल्का रहिरहेछ अहिले चाहिँ। यस्तै छ, अब जाने हो होइन। बबाल छ नि, मजा छ, मजा छ, मजा छ।
हजुर, एकदम रमाइलो छ।
ठ्याक्कै डोरेमन जस्तो देखिरहेको छ। यस्तो यस्तो छ।
तर ब्ल्याकवाला भयो नि त।
यस्तो छ। अब हामी लाग्छौँ होइन ल, अब हामी लाग्यौँ,
अब लाग्ने हामी मोटु त्यो माई पोखरीमा बस्ने होइन।
हेर्दै हेर्दै गर्नु पऱ्यो। चाहिँ हामी यहाँबाट सन्दकपुर जाने बाटो आइपुग्यौँ। यो भनेको फिदिम जाने भइहाल्यो, फिदिम 62 किलोमिटर छ यहाँबाट। सो यो बाटो चाहिँ अलिक छिटो रहेछ, परबाट पनि छ रहेछ, तर हामी चाहिँ अब यो बाटो जान्छौँ, यो अफरोडिङ बाटो। यहाँबाट चाहिँ अब हामी उता सन्दकपुरको लागि हिँड्छौँ, यहाँबाट अब हाम्रो प्रस्थान हुन्छ राइड है। ए यहाँनिर सही देखिरहँदो रहेछ, म डोरेमन जस्तो देखिँदो रहेछ।
मजा छैन नि।
एउटा जाने साने हो। अब त्यस्तै छ, अब जिल्ला तर्फबाट खाना खाएर आयो, अहिले 5 बज्नु आँट्यो, कहाँसम्म पुगिन्छ त्यहीँ बसिन्छ। त्यो चाहिँ क्लिप हुँदैन पनि, त्यसै पनि होइन, अहिले जहाँ रोकिन्छ बनाइन्छ। बाटो नि लास्टै झुरको नि झुर छ, सो त्यही हो, जाने हो अब। दिनु दिनु मेरो चप्पलले मजाले
उता मोटुको
होस् नगर भइज। ओ बाइक हटाइदिनु, गाडी आयो है।
हटाइदिनु न, तर सक्नुहुन्छ त हटाउनु।
यता छ। ल साथीभाइ, हामी गाडीहरू धुँदैछौँ। अब चाहिँ हामीलाई 3-4 घन्टा लाग्छ अरे बाटो। यो भत्केको भन्दा नि बाउ छ भनेर सुन्दैछु। इन्जिनमा ज्यादा पानी नहान्नु, तातो इन्जिनमा है त। त्यस्तै छ, अब हामी लाग्छौँ। दा यो गाडीको छ नि त पाहाडमा त रेन्टमा लानुपर्छ क्या दाइ यो गाडीलाई। 1 स्टार रहेछ नि त। चल्दियो चल्दियो। सन्दकपुरबाट आएको गाडी अरे साथी हो। दिउँसोको 12 बजी हिँडेको थियो अरे, भर्खर आइपुग्दैछ 5:30 हुन आँट्यो। त्यस्तै हो, अब लागौँ लागौँ, अब हामी लाग्नेछौँ। केही छैन, यस्तै यस्तै हो, घुम्नु पऱ्यो। हामी घुम्न हिँड्ने मान्छे हो, हामी घुमन्ते। ए हाम्रो गन्तव्य छैन क्या, गन्तव्य नै छैन हाम्रो। हामी लाग्छौँ, हेर्दै गर्नु पऱ्यो मजाले। यहाँनिर न्याग्रो फल छ, न्याग्रो फल
यता देखिन्छ हौ।
के देखिन्छ तिमीलाई? साथीभाइ हो, अहिले छौँ हामी माबु आइपुगेको, हामी 15 मिनट हुन लाग्यो। हाम्रो एउटा गाडीमा समस्या आइपरेर चाहिँ
यत्रो लाइट बल्ने फोन बोकेर मासले
भर्खर भेट्दैछ नि त माछाले दाइ। त्यही हो, कसिँदैछ गाडी बिग्रेर त्यस्तै छ।
भेटेर नि कसरी कसरी कस्नु यस्तो चाहिँ।
अब हामी लाग्छौँ यहाँबाट। हामी अहिले माबु भन्ने ठाउँमा छौँ। मैले अस्ति भर्खर भ्लग हेरेको थिएँ यहाँको। हाम्रो खोइ के च्यानल त नाम त आएन, म च्यानल नाम पछि एड गरिदिनेछु। लाग्छ हामी यहाँबाट चाहिँ। सो यहाँ लज त छ, अब नबस्नु, हामी माथि नै पुग्ने भयो। खुट्टा सुट्टा काटेर केही छैन। ए मेरो चप्पल पनि चुटेछ नि त, ब्युटिफुल भएछ ला ला। ठिकै छ, अब हामी लाग्छौँ, केही छैन।
ए दाइ, यो दोबाटे होटल होइन? दोबाटे होटल। ए हामी तल नम्बर दिनुभएको थियो कि के ओपनै हुन्छ नि होइन आउँदाखेरि?
हाम्रो तलबाट दाइले नम्बर दिनुभएको थियो, फोन गरिदिनु भयो तपाईँ।
ओपनै हुन्छ भन्छ कहाँनिर हो?
कहाँनिर हो दाइ तपाईँको? हामी त निकै माथि आइसक्यौँ, खोइ यहाँ बाटो यो बिग्रेको बाटै सकेको छैन।
उपाय माथि आफ्नो
पिचहरू त सबै सकिसक्यौँ। त्यो त पिचहरू त सबै सकिसक्यो, अप्ठ्यारो बाटो चढिसक्यौँ।
यस्तो छ साथीभाइ हो है, गाडी बिग्रिएको छ, बसेको चाहिँ फुसफुस हिउँ झर्न थालिसक्यो अहिले नै।
कति कति टाइम लाग्छ जस्तो?
कस्तो छ हौ अङ्कल?
ओ जाडोले मेरो त सिँगान तप तप चुइँदैछ नाकबाट।
के गर्नु त्यस्तै छ। अब गाडीको बन्द अवस्था हुँदैछ, गाडी बिग्रेर
अन्त 5 मिनट जति
के अरे के अरे के अरे त्यो ठाउँको नाम?
तनाव फेरि अर्को। दोबाटे होटलमा बस्नेछौँ, हेर्दै गर्नु पऱ्यो। अरू कुरा म केही पनि नबोल्न चाहेँ साथीभाइ हो, हेरिदिनु चाहिँ पऱ्यो।
आगो चाहिँ बाल्दै गर्नु भन न,
मर्न नै लागिसक्यो आज त।
होइन आगो चाहिँ बाल्दै गर्नु भन, आगो ताप्नुलाई टक्क आगो बाल्नु।
होट यस्तो कानी हानिन्छ नि, यस्तो कानी भन्दा नि यो यस्तो तरिकाको भइरहेछ नि।
त्यही दो बाटो होमस्टे।
पानी अझै रोइरहेको छैन, हेर्नु।
यही बाटो सिधै।
सकिन आँटिसक्यो चिसो।
सिधै त भयो, हामी पनि हिँड्ने नै यही बाटो हो कि।
गाडीले तानेर भन्ने हो नि त फेरि।
होइन, तर जस्ट अलिकति मैले त्यो हिसाबले भन्न खोजेँ क्या।
ओके, तिम्रो म हिँड्नु पऱ्यो, अगाडि जाउँ। यहाँनिर आउँछ। यस्तो भोसडीको बाटो आइयो साथीभाइ हो है, न त भुइँसम्मै देखिँदैन। गाडीहरू सबै बिग्रेर अलपत्र एउटा रातो घर पलाउँछ। त्यसै अर्को दुइटा गाडी आउनु सकेको छैन, अब हिँड्नु परिरहेको छ। उर्लाबारीबाट बोकेर आएको मासु यहाँ छ। Go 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 go, yes yes, तानो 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 तानेर हिजो बुलेट र एनएस झन् धोका दियो। धन्न अरू दुइटा बुलेट ल्याइएन रहेछ। के हो के हो यस्तो दोबाटोमा फोन चाहिँ, दोबाटोमा फोन चाहिँ गरिसक्यो, तर अब पुग्न टाइम लाग्छ अझै भनेका छन्। जाँदैछु अब म होटल पुगेर एकचोटि हेर्छु। अब बनाउनै सक्दिनँ यो, कुद्दा कुद्दा हैरान सास सकिन आँटिसक्यो। म त हिँडेरै। ल साथीभाइ हो, अहिले हामी छौँ दोबाटोमा। दाइ सुतिरहनु भएको छ। अरू साथीहरू अर्को एउटा रुममा नअट्ने भयो, एउटा बेडमा एकजना अट्ने खालको बेड रहेछ। जाडोले सकिहाल्यो है, लुगा सुगा फैलिरहेको छ है, लुगा कोठा सबै लुगाको उयो भइरहेछ, बाहिर त्यस्तै फालाफाल भइरहेछ। सो अब त भनिरहेको होला पढ्ने कुराहरू के के भनेर भात सास बनाउनु लाग्यो होला। चिसो चाहिँ लागेर सकिगयो। चिसो ठाउँ चाहिँ नि बबाल चिसो रहेछ। अब यहाँदेखि पनि कालपोखरी 5-10 किलोमिटर अरे, अनि त्यहाँदेखिको बाइक राखेर हिँड्नुपर्ने अरे कम्तीमा 9-10 किलोमिटर सन्दकपुर पुग्नलाई, हिउँ खेल्नलाई। अब भोलि चाहिँ आउने छ। अब अहिले बेलुका त्यस्तो भ्लग हुँदैन, अब खाएको एक दुईवटा भ्लग आउला। त्यस्तै हो, बाटोमा नि भएन, अब यस्तो झुर बाटो है, अहिले आउने सजेसन दिँदैनौँ हामी पनि, होइन त?
अहिले त कोही पनि नआउनु।
पानी पर्दा चाहिँ भइसक्यो, नआउँदा हुने रहेछ। पानी परेको सिजनमा बर्खा बेला चाहिँ नआउँदा भयो, हिउँदो बेला ठिक हो। अब हिउँ अहिले पनि परेको छ अरे, चैतको महिनामा पनि हिउँ चाहिँ परिरहेको छ अरे, त्यसको लागि भनेर आएको हामी। ठिकै छ, अब भोलि हिउँ खेल्ने हो।
ठिकै छ, भोलि सबलाई हिउँको भ्लग हाल्नुपर्छ।
ल ठिक छ, हेर्दै गर्नु पऱ्यो है। अरू केही नभनौँ, एकछिनपछि भेट होला। अब चिसोले नाकैले रातो भइरहेछ।
यो चाहिँ एकछिन
होइन, त्यो चामल। खानाको सुरुवात। गुड मर्निङ साथीभाइ हो है। दाइले
हिउँ हेर्ने भनेर उठाएको।
हिउँ हेर्नलाई भनेर उठाउनु भयो होइन, आँखा मजाले खुलेको छैन।
7 बजेको जाने भनेको थियो त।
बा। यस my bro, हेर्नुहोस् हिउँ। अब हामी त्यो डाँडाको टुप्पोमा पुग्नेछौँ।
ल,
सन्दकपुर साथीभाइ हो। सो अब हामी त्यहाँ जान्छौँ। उठ्यौँ, तातो चिसो हल्का खान्छौँ। जाम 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 जाम।
हाफ प्यान्टमा खेल्ने हो नि त आज त, जाडै
आज छ साँच्चै पानी रह्यो नि त। ओ my God, view हेर्नु न तलतिरको, सही रहेछ नि त। ओ my God, सही देखिँदो रहेछ त।
भर्खर उठेर यहाँ माथि।
तलतिरको भ्यू हेर्नु न, तलतिर पनि हिउँ होइन, भ्यू भ्यू।
ए, बादल चाहिँ यहाँ देख्ने हो नि त हामीले, होइन? कि डाँडा पारी थियो?
त्यहाँ माथि गएपछि मुनि देखिने हो नि।
स्वर्ग।
ओ ल, फोनमा त्यति राम्रो क्याप्चर त नहोला। हजुर।
घाम।
ओ घाम, कुहिरोले के को घाम अब? बबाल छ। अब हामी लाग्छौँ। ए, के को लाग्नु, उठाइ छैन मजाले, सब फोटेको
मैले 3 बजी उठाएको थिएँ त नि।
कसले?
मैले।
कसलाई?
उयोसँग।
ल साथीभाइ हो है, टाइम टु मुभ भयो। अब हामी यहाँबाट लाग्छौँ माथि सन्दकपुर भन्ने ठाउँ। अझ यहाँदेखि हामीलाई 2 घन्टा ज्यादा लाग्छ, गाडी राखेर नि हिँड्नुपर्छ। अघि हेरिहाल्नुभयो हिउँ डाँडा परेको ठाउँ, हामी त्यहाँ पुग्छौँ। अब हामी रेडी हुँदैछौँ, सबजना रेडी हुनु भइसक्यो लगभग।
लुगासुगा लगाइसक्नु भयो। अब चप्पलमा जान्छ माथिसम्म चाहिँ, त्यस पछाडि जुत्ता चाहिँ बोकेको छौँ। हिउँको लागि जुत्ता लगाएर फोटो खिच्नु पऱ्यो। बाइकहरू बिग्रेको छ कति। अब हामी निस्किन्छौँ। फुल प्रुफ कतिवटा मैले पाँचवटा खाप लगाइरहेको छु। चिसो चिसो छ बाउलाहरू हिजो भिजेर केही छैन र पनि अब चल्ने हो। अब हामी हिँड्यौँ, रेडी टु मुभ हामी, होइन अङ्कल? हो नि?
हो हो भतिजो।
ल हामी माथि पुगेर भेट्छु है त।